लसो र मैले आज चाहिँ सुरु गर्दैछु 8:14 बेलुकाकोमा। हुन त मैले हिजो पनि भ्लग गरेन है, हिजो मैले भिडियो बनाउनु सकेन, अन्त त्यस्तो कन्टेन्टै पाउँदैन, के गर्ने कहाँ के बनाउने जस्तै हुन्छ। र मैले फेसबुकमा चाहिँ अपडेट राखिराखेको हुन्छु, मेरो जति पनि मेरो युट्युबको मेरो फ्यामिलीहरू हुनुहुन्छ, मेरो फेसबुक क्या चाहिँ मुखै लाग्दैन, फेसबुक पेज छ है, त्यसमा दोर्जे तामाङ रहेको छ, तपाईँहरूले गएर त्यहाँ चेक गर्नु सक्नुहुनेछ। र टासी देलेक फ्याबुला तपाईँहरूलाई एकदमै स्वागत छ मेरो युट्युब च्यानलमा है। र one second welcome back to Dorje Tamang vlog. र म चाहिँ अहिले मैले अघि पनि भनिहालेँ 8:14 मैले भ्लग सुरु गरेको छु र गुम्बाभित्र आएर। र त्यही हो, भोलिको लागि सबैजना यहाँ लामालाहरूले भाइहरूले सबै मिलाइराखेको छ। भोलि चाहिँ यहाँ पूजा गर्नु चाहिँ टङ्गै 200 जना जस्तो हुन्छ, मजा आउँछ कि यो भित्र पूजा गर्नु। हेर्नुहोस् यति रङदङ मजाले वरिपरि डल्लै मिलाउँदैछ है। अन्त त्यही मैले लामा सानसानो हाम्रो यहाँको लामा नयाँ केटाहरूलाई पनि अघि दारू किनेर ल्यायो है, कतिजनाको पैसा छैन रहेछ र अन्त मैले नै उनीहरूलाई अलिक पछि दिनु, म उयो गरिदिन्छु भनेर त्योहरू पनि भने। कति 7-8 जनाको चाहिँ पैसा छैन रहेछ बिचरा है, अन्त मैले पछि दिनु ल भनेर यो गरेँ। कतिको चाहिँ क्यास गर्यो मलाई 21,000 जस्तोको चाहिँ मैले डारो रहेछ लिएर आयो। अन्त सबै लामालाई लगेको छ, मैले त्यो पनि भ्लग सानो गरी राखेको छु है मैले है। अन्त त्यस्तैहरू छ, सबै प्रिपेरेसन भइरहेछ। र भोलि चाहिँ हुनुहुन्छ हाम्रो यहाँनिर दुईजना रिम्पोछे हुनुहुन्छ, हाम्रो यहाँको ठुकु सिङडुप रिम्पोछे हुनुहुन्छ र एकजना हुनुहुन्छ ठुकु साङ्गे तेन्जिङ रिम्पोछे हुनुहुन्छ है। अन्त भोलि चाहिँ भयो मजा आउने भयो, भिडियो गर्नु पनि मजा आउँछ, छोक्पा गर्नु पनि मजा आउँछ। यहाँ हेर्नुहोस् फुलै फुल है। अन्त त्यस्तै छ ल सो। र अनि हेर्नुहोस् आजको भ्लग कस्तो राखेको छ है, सकेसम्म तपाईँहरूलाई आशा गर्छु कि मनपर्छ होला है। र यहाँतिर हेर्नुहोस् डल्लै भुइँमा मजाले मिलेर राखेको छ हेर्नुहोस्। यहाँ हाम्रो भाइहरू पनि थाकेर हतु भएर बसिरहेछ। हजुर नमस्ते, के गरेको तिमीहरू चाहिँ अन्त? ओ निन्चिन अब दोङ ग्यालिङ फुक्न आँटेको? ओके ल म जानु पऱ्यो। सबैजना गुड नाइट, गुड नाइट। ल सो अन्त भन्दा पनि अब हेर्नुहोस् है त है आजको भ्लग। ल यहाँ तयार म्यार हुँदैछ यहाँनिर तोर्माहरू ठ्याक्कै हो। वाउ, कसले बनाएको हो? दामी बनाएछ यो चाहिँ तेरिमेरी, आँखै तेरिमेरी भएन हौ। यो पनि देखाउनु अलिकति। फेरि यहाँ अब सबैभन्दा साँची देख्ला, साँची देखाएन भने अलिक हुँदैन। यो छ होइन, म त बिर्सेछु हौ तोर्माको के हो भाइ सिकाउनै भनेर। साँच्चै हो त। यहाँ फेरि हाम्रो ह्यान्डसम मेमेले के बनाउँदैछ यहाँ? अब यस्तो छ केटाहरूको हात चाहिँ खतरा। आमामामा। सबै प्रिपेरेसन हुँदैछ हाम्रो यहाँनिर, डल्लै हुँदैछ मेमेहरूले हो। सबै तोर्माहरू सबै जाँदैछ, सबै रेडी हुँदैछ हाम्रो यहाँ भाइहरू हो। यहाँ पाक्सो पनि बनाउँदैछ, अघिदेखि मैले देखिरहेको छु। घिउ चाहिँ अलिक कम्ती होला जस्तो छ। आमामा, कम्ती चाहिँ होइन भाइ, गिलो नबनाउने, घिउ चाहिँ चारपल्ट सबै हाल्यो। ल यहाँ सबै थोक बनाउँदैछ हाम्रो भाइहरूले। भोलि डाकिनी डे हो, अन्त आज चाहिँ उनीहरूले जस्ट एडभर्टाइज टेलर जस्तो गरिदिँदैछ यहाँ।
अब एउटा है, तपाईँले राम्रो सुनिदिनु होला।
ल दाङ, ल ल दाङ बिग्रिन्छ कि है। दुईजनाको धाङ चाहिँ खतरा। म चाहिँ हिजो अस्ति भर्खर लागेको यहाँनिर दुईजनाको यहाँ कम्पिटिसन हुँदैछ, कम्पिटिसन।
अन्त तैँले पहिला गरेको भाइ, पहिला सिकेको गरेको?
हजुर हजुर हजुर।
ऊ चाहिँ पढ्नुमा एकदम राम्रो, ऊ चाहिँ दुईजना पुरै कम्पिटिसन भइरहेको छ यहाँनिर चाहिँ हो। अन्त यहाँनिर चाहिँ डारुहरू पनि नयाँ ल्याएको छ हामीले होइन। अन्त यो चाहिँ खासमा दुईजनालाई यतिकै डारु चेक गर्नु लगाएको थिएँ नि त मैले। अन्त ओपनिङ आज यो चाहिँ सानो यहाँ गुम्बाको सानो केटाहरूको लागि ल्याइदिएको, सबैजना कतिजना यहाँ डारुहरू नभएको छ नि त डम्बरहरू, त्यही कारणले उनीहरूलाई ल्याइदिएको। अन्त यहाँ म सोध्छु, अन्त डम्बरको स्वर कस्तो रहेछ?
डमरुको स्वर चाहिँ एकदम राम्रो रहेछ हो, अनि क्वालिटी पनि राम्रो रहेछ हो।
क्वालिटी पनि राम्रो रहेछ। कसले ल्याएको अन्त?
यो चाहिँ हाम्रो आबेनले ल्याउनु भएको।
अन्त तँलाई कस्तो मन पऱ्यो डारुको?
दामी लाग्यो। अब यो चाहिँ ठुलो साउन्ड रहेछ नि त मेरो अस्तिको भन्दा हो, त्यही कारणले चाहिँ एकदम दामी लाग्यो। अन्त अब यो चाहिँ सबै अब नयाँ केटाहरूको लागि अरे है। मेरो चाहिँ पहिला 2 साल भइसक्यो, तर आबेनले।
अन्त कसले ल्याएको? अन्त कसले ल्याएको?
आबेनले।
ओके ल बाई, ल गुड नाइट।
बाई, गुड नाइट।
दुईजनालाई हो छाता नयाँ ल्याइदिएको, पानी परिरहेछ, यिनीहरू यहाँ भित्दै जान्छ नि त।
फुल्का सिमसिम
कहिले छाताको खोल्दा यहाँ हेरौँ न छाता,
हो। अब चाहिँ यस्तो गरेपछि चाहिँ सकिगयो नि।
के गयो है त्यो त जबरजस्त नगर, माथि के भयो?
ए
यो खोल्न हौ, मुनिको खोल्न, यो गर्न डाउन गर्न। कुकपाटासित चाहिँ के भएको तिमीहरू? जबरजस्त यसो खोल्यो भने पनि बिग्रिन्छ त। यो मुनि डाउन गर्न यसरी। आयो अब कहिले छाता नओढेको जस्तो बस्तीको लामो जस्तो नहो है। योहरू मुनि डाउन गर्नु परेन, अन्त खोल्नु परेन। उहिले खोल्यो त उपर, खोलिएन दाजु त। ल माथि ठेल, ल भयो गयो त। अन्त त्यो उतानो पारेरै त्यो उयो गर्छ, त्यसरी गर्छ कहिले छाता कहिले नदेखेको जस्तो गरेर। खै कोही के खगुलो भएछ भने तैँले चाहिँ?
होइन, भर्खर भएको थियो यो, नलाग्यो
हँ गर्दा एकैछिन गर्दा ल अब बन्द गर, पुरा बन्द गर, पुरै बन्द गर न।
ए पुरै
ल अब गर, फेरि खोल। हो यसरी तेरो बन्द गर्दा पुरै त्यो माथि त्यो उता नै भइरहेछ, ठेलेर जबरजस्ती गरेर बिगार्छ त। अन्त कहिले त्यो नदेखेको चाहिँ गरेर हो, यस्तो हुँदा पो गर्नुपर्छ त। अयो यिनीहरूलाई अलिकति अलिकति उयो भनिदिनु पर्ने चाहिँ। गोलुमुलले छाता खोलेको देखिहाल्नु भयो होला। खै देखा त यता, अब फेरि देखा त। ओ त्यहाँ माथि भत्काइहाल्यो, यहाँ माथि। यो अड्काउने कसरी हो? तैँले त जबरजस्ती ठेलेर लुज भएको नि अब त। रियानको नि यहाँनिर चाहिँ, रियान कस्तो लाग्यो छाता?
राम्रो लाग्यो,
दामी। ल जा अब पानीमा ओढेर म छाता हेर्छु नि, म चेक गर्छु नि, हरायो योहरू भन्यो भने चाहिँ त्यही हो। ल जानु। खोइ गोलुमुललाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
खै यहाँ चाहिँ त म एउटा तिमीहरू दुईजनाको हल्का यता चाहिँ अब छाता ओढिराखेको हो यसरी। साला ठेल ठेल माथि ठेल माथि हो यसरी टाइट त हुनु पऱ्यो त। यता होइन पानी पऱ्यो। ल ल ल जा। साला दुईजनालाई आइसक्नु भएको छ। यो रिन्चेन मेमेको बक्खु पनि छोटो लामो लामो देख्दैछ। कसले लाउँदैछ भाइ बक्खु? फेरि आफै लाउँदैछ।
मैले
हाम्रो यहाँ रिन्चेन यहाँ मेमेले चाहिँ कार्डबोर्ड मागेको थियो कि अब कार्डबोर्ड ल्याइदिनुहोस् है भनेर यहाँ कार्डबोर्ड लिएर आएको।
thank you.
Thank you. यो चाहिँ किन चाहिएको भाइ कार्डबोर्ड चाहिँ खासमा?
यो हिजोहरू लेख्नु
ह्यान्डराइटिङहरू लेख्नु, ड्रइङहरू लेख्नु होइन।
हजुर
अन्त कार्डबोर्ड कस्तो रहेछ?
दामी
यो सिसा उकाउनु ल, ल सिसा उकाउनु ल, ल सो ल जा अन्त ल।
हुन्छ हुन्छ ल
Okay bye. Cardboard मन पऱ्यो कि परेन?
पढ्यो।
यहाँनिर फेरि डम्बरु छान्दैछ यहाँ हो हाम्रो एकजना के अरे यो भाइले पूजानले चाहिँ यहाँ डम्बरु छान्दैछ हौ। यसले छानी छानी लाने अरे नि त। आज यहाँ सानो सानो केटाहरूको डम्बरु ल्याइदिएको सबैजनालाई, भोलि बजाउने भन्छ यिनीहरू।
माथि छानिसक्यो, माथि छानिसक्यो
हँ छानिसक्यो डम्बरु? कुन हो तेरो डम्बरु चाहिँ?
यो।
तेरो डम्बरु कहाँ हो? तिमीहरूले बजाउनु पर्दैन, यो साल चाहिँदैन तिमीहरूलाई। यिनीहरूको अलिक ठुलो ठुलो केटाहरूको मात्रै हो यो। हो यहाँ होइन पूजन, यिनीहरूले बजायो कहाँ बजाउँछु अन्त। यतिजना यहाँ ठुल्ठुलो ठुल्ठुलो मेमेहरूको चाहिँ यहाँ दारू छैन रहेछ कि, दारू छैन रहेछ हो यिनीहरूको। अब जिउ हेर्दाखेरि चाहिँ हाम्रो यति यहाँ बुढो बुढो मेमेहरूको छ, डम्बरु छैन अब। ओ त्यो कहाँ हुन्छ यस्तो प्रकारले? यहाँ यस्तो छ हो डम्बरु, डम्बरु यतिजना डम्बरु छ यहाँनिर। मैले चाहिँ यहाँ भिडियो गरेको कारण चाहिँ लु साउन्ड चेक गर्दैछु कि अब मैले चेक गरेर ल्याएको चाहिँ अब हजुरहरूले चेक नगरे पनि हुन्छ हौ। क्या दामी छ हेर्नु नि त। ए हस्, यहाँनिर सबैजना हामी यहाँनिर लु उसलाई दिइहाल्नु पऱ्यो। पूजा आमामा 1400 रुपियाँ। यहाँ पूजनको फेभरेट अरे, अघिदेखि छानेको यसले 1400। लु भाइ लानु। यहाँ हाम्रो मेमेहरूको पनि तिनजनाको चाहिँ पैसा छैन अरे, मलाई भोलि पर्सि चाहिँ दिनैपर्छ है। जब पायो जब जो जो ढकढक गऱ्यो आउनु पऱ्यो। आयो रमित, रमित आयो रमित। दारू किन्नु आएको अरे हौ केटाहरू, दारू किन्नु आएको अरे हौ। छिटो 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 किनिहाल्थ्यो दारू। डम्मरू ल्याइदिएको छ अन्त आमा सबै चेक गर्दैछ खुसी भएर हो हाम्रो साथीले। यहाँ प्रायः पनि डम्बरू बजाउनु, अब भोलि बजाउने भयो, बजाउनु जान्छ? ल राम्रो बजाउनु ल, डम्बरू बजाउनु आउँछ भोलि, राम्रो बजाउनु है ल। आमामा यहाँ हाम्रो मेमेको डम्बरू थिएन, कति वर्ष भएको थियो भाइ त्यो गुम्बामा आएर? 7 वर्ष, ए 3 वर्ष। राम्रो बजाउनु नि डाडु चाहिँ। यहाँ ऊ हाम्रो यहाँ चाहिँ आएर चाहिँ 10 वर्ष भइसक्यो, डाडु आज किन्दैछ। ए ल ल ल राम्रो चेक गरौँ र। म लानु पर्दैछ। यहाँ सुरु पनि भइसकेको छ। पाक्छो बनाउने ह्यान्डसम ह्यान्डसम मेमेहरू हेरिहाल्नुहोस् है यहाँ। आमामामा यस्तो छ हाम्रो चाहिँ यहाँनिर। ल सो आमामा आँखामै टर्च बल्दो रहेछ। अन्त आज चाहिँ अब यहीँसम्म मात्रै भ्लगहरू है। कति भयो, 9:30 हुन आँटिसक्यो। आज मैले यहीँ एन्डिङ गर्दैछु। भन्दा पनि हाम्रो यहाँनिर चाहिँ मोही उमालिराखेको छ, छुर्पी बनाएको यो चाहिँ। अन्त यहाँनिर चाहिँ एक भाँडा चाहिँ दुध छ, दुध। वा दुध चाहिँ कस्तो बाक्लो बसेको छ। ल सो भन्दा पनि आजको म भ्लग यहीँसम्म गर्न चाहेँ र thank you so much for watching. यसरी नै मलाई धेरै माया गर्नुहोस् है। र भोलिको भ्लग चाहिँ आउनेछ, छेउमा पूजा गरेको। भोलि चाहिँ 200 जना जस्तो बाहिरबाट आनीहरू आउनुहुनेछ है। लामाहरू त के भनौँ, सबै ठाउँमा प्र्याक्टिसनरहरू लामाहरू। ल so one second, thank you so much for watching.